नमस्ते, म जगदम्बा आज आएको छु फेरि सन्दीपसँग। सन्दीप, आज हामी के गर्ने होला?
आज त्यही हाम्रो लिसनर्सहरूको चाहिँ भ्युवरहरूको जुन प्रश्नहरू आएको छ नि, त्यही प्रश्नमा आज मेरो विचारमा आज हामी थेरापीसँग रिलेटेड कुराहरू गरौँ, किनकि धेरै प्रश्नहरू चाहिँ हामीलाई थेरापी भनेको के हो, किन थेरापी गर्नुपर्छ, कुन बेलामा थेरापी गर्ने, थेरापी मात्रै चाहिँ ले मेरो इस्युजहरू रिजल्भ गर्छ कि गर्दैन, मलाई ठिक हुन्छ कि हुँदैन भन्ने क्वेसन्सहरू आएको छ होइन। अनि औषधि लिँदै गर्दा थेरापी गर्नुपर्छ कि पर्दैन, त्यस्तो कुराहरूलाई चाहिँ क्लियर गर्न सकियो भनेदेखि त्यो क्वेसन एन्सरहरूलाई चाहिँ एड्रेस गरेर त्यहीमा छलफल गरौँ न त।
हुन्छ। अब थेरापी भनेको के हो भन्ने प्रश्न भयो पहिलो, होइन? अब थेरापी भनेको कसैसँग गएर, कुनै प्रोफेसनलसँग गएर आफूलाई मनमा लागेका कुराहरू र आफूले कसरी सोचिराखेको छ, आफ्नो विचारहरू कसरी विचार गरिराखेको छ, आफ्नो भावनाहरू के छ भनेर एक्सप्रेस गरेर भनेर अनि त्यसमा केही कुराहरू हामीले सुधार्नुपर्ने छ कि अथवा कसरी आफूले एकहोरो हिसाबले सोचिरहेको हुन्छ, अर्को हिसाबबाट कसरी हुनसक्छ भन्ने कुराहरू जान्नको लागि र सँगसँगै विभिन्न खालको टुल्सहरू।
हजुर हजुर।
अब कहिले कतिपय अवस्थामा चाहिँ हामीसँग ल अब मलाई सास बढ्न थाल्यो, म एङ्सियस हुन थालेँ, म आत्तिन थालेँ, मलाई प्यानिक एट्याक आउन लाग्यो, म के गर्ने भन्ने कुराहरूको बेलामा ल अब अचानक रूपमा अब तपाईँलाई थाहा हुँदैछ, अब तपाईँ एङ्सियस हुँदै जानुभएको छ भने अब कसरी त्यो कुरालाई त्यो फुल ब्लोन प्यानिक एट्याक भन्नेको मतलब कडा रूपमा जानको रोक्नको लागि चाहिँ प्रयोग गर्ने विभिन्न खालका स्किल्सहरू चाहिँ थेरापीमा सिकिन्छ। अब अर्को प्रश्न के थियो यसमा चाहिँ?
अनि जसोसुकै सानो सानो समस्याको लागि पनि थेरापी नै गर्नुपर्छ त?
त्यो एकदम राम्रो प्रश्न हो। अब थेरापी पनि थरी थरीको हुन्छ। कुनै कुनै बेलामा एकदमै क्राइसिस परेको बेलामा एउटा दुईटा सेसन मात्रै गरे पनि समस्या हल हुन सक्ने। कहिलेकाहीँ हामीलाई एकदमै क्राइसिस पर्यो, आपद विपद पर्यो भने त्योभन्दा उतापट्टि गएर सोच्नै सकिँदैन कि, अनि अर्को मान्छेसँग गएर गफ गरेर त्यो कुरा आफैले बोलिरहँदा पनि कति कुराहरू क्लियर हुँदै जान्छ। त्यो सानो सानो समस्या भन्नाले तपाईँलाई त्यो समस्याले कतिको फरक पारेको छ तपाईँको जीवनमा, दिनदिनैको जीवनमा। अब तपाईँ कामै गर्न जान सक्नुभएको छैन, आफ्नो परिवारको ख्याल राख्न सक्नुभएको छैन, आफ्नो फङ्सन भन्छ नि, daily function, social, occupational, personal फङ्सनमा चाहिँ केही फरक पारेको छ र तपाईँलाई त्यसले धेरै सताइरहेको छ भने चाहिँ छोटो समयको थेरापी गर्नुपर्ने पनि हुनसक्छ। अब यो सबैलाई गर्नै पर्छ, यो मानसिक रोग लाग्यो भन्दैमा अथवा यो कहिलेकाहीँ कस्तो हुन्छ भने सन्दीप, अब कुनै आपद विपद पर्यो, जाँचमा फेल भयो, कुनै ब्रेकअप भयो, परिवारमा कुनै क्लस भयो, कुनै एडजस्ट गर्न गाह्रो भइरहेको आपद विपद हुन्छ नि, अब त्यो बेलामा चाहिँ गएर कसैसँग, हाम्रो समाजमा सबभन्दा राम्रो के छ भने एउटा सोसियल स्ट्रक्चर छ, तपाईँ परिवार पनि सपोर्टिभ हुन्छ, नजिकै गएर बस्न सबैको हुन्छन् भन्ने छैन, तर प्रायः जसोको कोही न कोहीसँग गफ गरेर कति मन हल्का भयो भन्ने हुन्छ नि, त्यस्तै नै हो यो थेरापी भनेको।
हजुर हजुर। हो। हजुर
मात्र उनीहरू चाहिँ साथी होइन, उनीहरू चाहिँ प्रोफेसनल ट्रेन हुन्छ। तपाईँको कुनै प्याटर्न थिङ्किङ चाहिँ नि तपाईँले घुमाएर सोच्ने गरिरहनु भएको छ, तपाईँले खालि नराम्रो मात्र सोचिरहनु भएको छ, त्यसलाई च्यालेन्ज गरेर त्यसलाई चेन्ज गर्नको लागि बाध्य गराउँछन्।
हजुर। अनि जसले अब त्यो भनेपछि थट प्याटर्नमा लाई अलिकति चेन्ज गर्नलाई हाम्रो के लाइफको पर्सेप्सन नै चेन्ज गर्छ कि कस्तो हुन्छ त त्यो? जस्तै अब मलाई सपोज नेगेटिभ थिङ्किङहरू आइरहेको छ, मलाई एन्जाइटी छ भनेदेखि थेरापीले कसरी हेल्प गर्छ मलाई?
अब यो सबै पुरै पर्सेप्सनै पुरै चेन्ज गर्ने भन्दा पनि थेरापीमा गयो, ल अब म 2-4 सेसन गएँ अथवा 10वटा सेसन गएँ, केही काम लागेन भनेर भनेको पनि सुनिन्छ। तर तपाईँले आफूले कतिको त्यो सिकेका कुराहरूलाई इम्प्लिमेन्ट गर्नको लागि काम गरिरहनु भएको छ, त्यो चाहिँ होमवर्क हुन्छ थेरापीमा जाँदाखेरि।
हजुर।
यो पनि थरी थरीको खालको थेरापी हुन्छ।
हो, त्यही त म त्यही प्रश्न पनि सोध्न लागेको थिएँ क्या।
त्यसमा त्यो
अब थेरापी त हामीले पनि सुन्छौँ नि, अब कसैले टक थेरापी गरेर आएँ भन्छ होइन, अनि कसैले अब धेरैजनाले चाहिँ सिबिटी, अहिले त्यो कग्निटिभ बिहेभियरल थेरापी भनेर भन्छ, अनि त्यस्तै गरेर अलिकति ट्रेडिसनल थेरापीहरू पनि हुन्छ। कोही चाहिँ मेडिटेसन गरेर आएँ भन्छ, कसैले चाहिँ सिम्पल मसाज मात्र गरेर आएँ भन्छ। सो कति धेरै हुँदो रहेछ, कस्तो कस्तो थेरापी हुन्छ अनि कुन चाहिँ कस्तो समस्याको लागि चाहिँ सबैभन्दा उपयोगी हुन्छ त?
अब थेरापीमा भन्दाखेरि अब सुरुमा एउटा छ, एउटा सपोर्टिभ थेरापी भन्ने हुन्छ। गयो अब केही उसलाई चाहिँ प्रोत्साहन दिने खालको, केही कुरा गर्न तपाईँलाई डर लागिरहेको छ, केही कुरा गर्नलाई जाँड लागिरहेको छैन, सानो सानो कुरा गर्नलाई पनि जीवनमा अब कहिलेकाहीँ हामी डिप्रेस भइयो अथवा कुनै खालको जटिल खालको मानसिक रोग लागेको छ भने सधैँ औषधि खानलाई पनि गाह्रो हुने, अथवा सानो आफूलाई नुहाउनको लागि, दाँत माझ्नको लागि, आफ्नो ओछ्यान मिलाउनको लागि, राम्रो खाना खानको लागि पनि गाह्रो भइरहेको अवस्थामा सानो सानो काम गर्दाखेरि पनि यो है गर्न सकिन्छ है भनेर बिस्तारै प्लान बनाउँदै यो गरौँ न त, अनि यो राम्रो भइरहेको छ र यस्तो भनेर उसलाई इन्करेज गर्ने खालको त्यो चाहिँ सपोर्टिभ हुन्छ।
हजुर।
त्यो चाहिँ त्यति धेरै त्यो चाहिँ जटिल खालको मानसिक जस्तै हाम्रो साइकोटिक इलनेसहरूमा जहाँ चाहिँ मान्छेले स्ट्रगल गरिरहेको हुन्छ औषधि खानको लागि अथवा सानो सानो कुरा गर्नको लागि डेलीको, त्यस्तोमा धेरै प्रयोग हुन्छ। अर्को हुन्छ इन्टरपर्सनल थेरापी भन्ने हुन्छ। त्यो भनेको चाहिँ घरिघरि मान्छेहरूसँग झगडा गरिराख्ने, घरिघरि त्यो एउटा मान्छेसँग आफूले अर्को मान्छेसँग रिलेट गर्न नसक्ने, कति कुराहरूमा चाहिँ अब दुई तिनवटा बिहा हुने, घरिघरि डिभोर्स भइराख्ने, अथवा कुनै पनि रिलेसनसिप लङ टर्ममा नरहने, अथवा काममा कोवर्करहरूसँग पनि राम्रोसँग झगडा परिराख्ने खालको त्यो एउटा हुन्छ नि, कसरी दुइटै आगो आगो भएको जस्तो हुन्छ नि, पानी कसरी बन्ने भन्ने खालको इन सेन्स, कसरी आफ्नो कमी कमजोरीहरूलाई आइडेन्टिफाई गरेर कसरी त्यो कम्युनिकेसन स्किल इम्प्रुभ गर्ने, कसरी सुन्न सिक्ने, कसरी आफूले राम्रोसँग अरूलाई आफ्नो मनको कुराहरू एसर्टिभली कुरा गर्न सक्ने, आफूलाई लागेको कुराहरू भन्ने झगडाको जडरूट कहाँ छ अथवा के कुरामा इन्सेक्योर छ त्यो कुरा हुन्छ इन्टरपर्सनल चाहिँ।
हजुर, हजुर। अँ, हजुर, हजुर।
अनि अर्को हुन्छ साइकोडाइनामिक, तपाईँलाई मोर अफ अ कन्जर्भेटिभ टाइपको हुन्छ नि, अथवा साइको एनालिटिकमा चाहिँ कस्तो हुन्छ भने भित्रदेखि गढेर रहेका आफ्ना समस्याहरूको बारेमा कुरा गर्ने हुन्छ।
हजुर, हजुर।
यो चाहिँ तपाईँहरूले धेरै जसो टिभीहरूमा अथवा फिल्महरूमा देखाइरहेको त्यो काउचमा सुतेर अनि भित्तामा हेरेर अनि ऊ चाहिँ उसमा त्यो साइकियाट्रिस्ट अथवा थेरापिस्ट चाहिँ नि कुर्सीमा बसेर गरेर धेरै नबोलिकन उसले जे भन्छ त्यसैलाई चाहिँ नि गरिरहेको, त्यो चाहिँ म हप्तामा दुई तिनचोटि गर्ने, तिनचोटिभन्दा बढी गर्ने हुन्छ त्यो चाहिँ लामो समयसम्म।
अँ, हो। अँ,
तर त्यति धेरै आजकल प्रचलनमा चाहिँ त्यो महँगो पनि हुने भएको भएर र खास त्यति इफेक्टिभनेस चाहिँ त्यति नहुने भएको भएर त्यो चाहिँ त्यति छैन, त्यति धेरै हामीले युज गर्दैनौँ, एकदमै गाह्रो छ त्यो। फेरि के कुरालाई रिजल्भ गर्न खोजेको अब त त्यतिकै टाइम त्यसको नि आफ्नै छ। र अर्को हुन्छ सबभन्दा कग्निटिभ बिहेभियरल थेरापी भन्ने हुन्छ, सबभन्दा इफेक्टिभ र मोस्ट स्टडिड, र एकदमै औषधिकै बराबर तुलना जस्तो नै आउँछ क्या कग्निटिभ बिहेभियरल थेरापी स्टडीहरूले देखाउँदाखेरि कग्निटिभ बिहेभियरल थेरापी र औषधिको छुट्टा छुट्टै प्यारलली गरेको र दुइटा कम्बाइन गरेर स्टडी गर्दाखेरि CBT is equal to almost equal to चाहिँ एन्टाइडिप्रेसन जतै औषधि जतिकै हुन्छ भनेर भन्ने हुन्छ।
हजुर, हजुर।
अब औषधि खाए हुन्छ, थेरापी गर्नु पर्दैन भन्ने खालको आउँछ। औषधिले अटोमेटिकली पोजिटिभ कुरा नेगेटिभ कुरालाई पोजिटिभमा लाँदैन। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई अब ओभरवेल्म फिल हुन्छ नेगेटिभ थटले, अरू त्योभन्दा अगाडि सोच्नै सकेको हुँदैन। औषधिले चाहिँ त्यति धेरै गर्ने खालको सिचुएसनलाई चाहिँ अलिकति घटाएर ल है योभन्दा के रहेछ भनेर सोच्नको लागि तपाईँलाई समय दिने र त्यसरी चेन्ज हुने हो बिहेभियर भनेको।
हजुर, हजुर।
अनि त्यसपछि अर्को हुन्छ कग्निटिभ बिहेभियरल थेरापी अथवा र डायलेक्टिकल बिहेभियरल थेरापी भन्ने हुन्छ, डिबिटी भन्ने हुन्छ। त्यो चाहिँ धेरै जसो हाम्रो आफूले आफूलाई हानि गर्ने मानिसहरूको लागि चाहिँ आफूले आफूलाई सुरक्षित कसरी राख्ने, कस्तो गराउँछ भने यसमा चाहिँ अब मैले मलाई जतिखेर पनि हानि गरिराख्ने, जे कुरा पनि मलाई मन मन लागेको छ भन्ने अथवा आफूले आफूलाई केही रूपमा हानि पुर्याउने एकदम सेल्फ इन्जुरियस बिहेभियर गरेको मान्छेलाई चाहिँ मेरो सुरक्षा, मेरो सेफ्टी चाहिँ मेरै जिम्मेवारी हो है भनेर मैले त्यो थेरापीमा सिक्छु होइन।
हजुर।
चाहिँ नि अब एउटा यो चाहिँ एकदम ट्रेन भएको मान्छेहरूले एकदमै त्यति धेरै एभाइलेबल अब डेभलप कन्ट्रीहरूमा त्यति धेरै छैन, अझ पाउन एकदम गाह्रो हुन्छ यसमा ट्रेनिङ भएको मान्छेहरू। तर यो चाहिँ स्टडिड बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ हाम्रो, त्यो एकदम कडा खालको हुन्छ कि एउटा व्यक्तित्व जो चाहिँ नि एकदम तरल खालको हुन्छ उनीहरूको व्यक्तित्व नै, एउटै कुराले सानो सानो कुराले पनि उनीहरूले एउटा सानो सानो कुरा पनि उसले सहन नसक्ने अनि आफूलाई नै कन्ट्रोलमा नभएको जस्तै हाने, उनीहरूलाई चाहिँ एकदमै इफेक्टिभ हुन्छ।
हजुर। हजुर।
त्यो एउटा भयो। अर्को चाहिँ आर्ट थेरापी हुन्छ, आर्टको माध्यमबाट गर्ने कला, केही चित्रहरूदेखि लिएर केही बनाएर त्यो भयो। अनि अर्को हुन्छ प्ले थेरापी भन्ने हुन्छ, बच्चाहरूकोमा प्रयोग हुन्छ प्रायः जसो। यो चाहिँ बच्चाहरूले चाहिँ त्यतिकै डाइरेक्टली मलाई यस्तो भएको छ भन्न सक्दैन, उनीहरूले चित्रको मार्फतबाट अथवा खेलाको मार्फतबाट हुन्छ नि त्यो गर्ने हुन्छ।
हजुर।
अर्को चाहिँ एनिमल थेरापी भन्ने हुन्छ, यो विभिन्न खालको हुन्छ। अब कुन चाहिँ बढी इफेक्टिभ छ भन्ने कुरा, अनि यसको टेक्निकहरू चाहिँ छुट्टा छुट्टै हुन्छ। अर्को अब मोटिभेसनल इन्टरभ्युइङको स्किल्सहरू युज गरेर हामीले अब जो चाहिँ लामो समयसम्म मद्यपान, धुम्रपान अथवा कुनै नराम्रो खालको बानी बेहोरामा हुनुबाट चेन्ज गर्न गाह्रो भइरहेको छ, उनीहरूलाई चाहिँ मोटिभेसनल इन्टरभ्युइङ टेक्निकहरू युज गरेर गरिन्छ। यिनीहरू नै हो यो चाहिँ थेरापी
अनि जस्तै तपाईँले भन्नुभयो नि त्यो साइकोसिस अथवा स्किजोफ्रेनिया भएको केसमा पनि थेरापीहरू गर्न मिल्छ त? त्यो एकदमै भन अलि गाह्रै कन्डिसन्सहरू भएको कसरी गर्ने त्यस्तो केसमा?
हो। त्यो एकदम राम्रो प्रश्न हो। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो साइकोसिस भनेर स्किजोफ्रेनिया एकदम जटिल खालको बिमारी हो होइन। यो एकचोटि भएपछि कस्तो हुन्छ भन्दा मान्छेहरूको त्यो सोच्ने क्षमता, कग्निटिभ बिस्तारै ब्लन्टिङ हुँदै जान्छ है। अनि उनीहरूलाई यो कग्निटिभ बिहेभियरल थेरापी यो सानो सानो कुराहरूले पनि धेरै ठुलो कुरा गर्नु पर्दैन। उनीहरूको थेरापीमा चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई प्रयोग हुने चाहिँ सानो सानो कुराहरूमा फोकस गरेर उनीहरूलाई इन्गेज गराएर उनीहरूको त्यो पोजिटिभ इन्टरेक्सन भयो भने थेरापीसँगको पनि त्यसले फरक परेको चाहिँ देखाएको छ, राम्रो आउटकम देखाउँछ कग्निटिभ बिहेभियरल थेरापी नि सानो सानो कुरामा। तर एक्युट फेजमा एकदमै एकदमै कडा भएको हुन्छ नि, एक्सर्भेसनमा चाहिँ नि इन्गेज गर्ने गाह्रो हुन्छ।
हजुर हजुर।
उनीहरूले केही कुरा सुनिरहेका छन्, केही कुरा देखिरहेका छन्, उनीहरूले आफैसँग गफ गरिरहेका छन्, एकदमै त्यो अर्कै फेजमा चाहिँ हुँदैन। तर अलिकति स्टेबल भएपछि अर्को यो रेमिसन के सबै कुरा सधैँ त्यस्तै रहिरहँदैन, औषधि खाएपछि तल आएर कन्ट्रोलमा भएपछि त्यो बेलामा चाहिँ प्रयोग गर्न मिल्छ।
हजुर हजुर।
त्यसले झन् औषधिको कम्प्लायन्स बढाउँछ, औषधि खाने, हस्पिटलाइजेसन रिड्युस गराउँछ थेरापी गऱ्यो भने। अनि त्यसपछि अर्को हुन्छ एक्सेप्टेन्स भन्ने पनि हुन्छ थेरापी। कस्तो हुन्छ भन्दा अब बुढाबुढी भएपछि, जस्तो अब उमेर बढ्दै गएपछि अब यो मृत्युको लागि अथवा कुनै एउटा दीर्घ रोग लाग्यो, कुनै टर्मिनल रोग लाग्यो भने पनि त्यसलाई चाहिँ नि एक्सेप्ट गर्ने खालको भनेर त्यो यो त डिफ्रेन्ट टेक्निकहरू युज गरेर गरिन्छ। यसमा चाहिँ इभन बुढाबुढीहरूलाई पनि, मतलब उमेर ढल्केको डिमेन्सिया नै भएको मानिसहरूलाई पनि थेरापीले चाहिँ नि राम्रो आउटकम भएको चाहिँ देखाएको छ।
जस्तै अब त्यो हाम्रो पनि हजुरबा हजुरआमाहरू नेपालमा हुँदाखेरि बुढाबुढी मान्छेहरू धेरै बोल्न खोज्नुहुन्छ त्यो, अनि हामी बोल्यो भनेदेखि बस वरि बस भनेर पुरानो कुराहरू गर्नुहुन्छ। त्यो भनेको उहाँहरूले आफैले सेल्फ थेरापी जस्तो पनि होला होइन त? त्यसो भए त्यो हुनसक्छ कि हुन सक्दैन?
एक्ज्याक्टली, हाम्रोमा सत्सङ्ग हुन्थ्यो नि, शनिबार शनिबार सबैजना सँगै बसेर गफ गर्ने अथवा कुनै एउटा पूर्णिमा अथवा एकादशीमा सँगै बसेर मन्दिरमा जाने, त्यो कल्चर भनेको एकदमै राम्रो कल्चर।
हो।
अब जहाँ पनि अब विदेशतिर पनि अब चर्चमा जाने हुन्छ नि एउटा, त्यो भनेको आएर एकअर्काको दुःख सुख बाँड्दाखेरि नै त्यो इन्टरेक्सन, अनि एउटाले ए यो यस्तो हुन्छ, त्यो ग्रुप थेरापी अर्को हुन्छ, एउटा ग्रुप थेरापी भन्ने हुन्छ अथवा कपल्स थेरापी भन्ने हुन्छ।
हो।
यो चाहिँ अब यो थेरापी चाहिँ कसरी पनि गर्न सकिन्छ नि, एक्लै पनि गर्न सकिन्छ, दुईजना श्रीमान श्रीमती अथवा पार्टनरहरूको बिचमा केही कन्फ्लिक्ट आएको छ भने त्यो पनि हुनसक्छ।
हजुर हजुर।
अनि अर्को चाहिँ फ्यामिली थेरापी हुन्छ, अब छोराछोरी बाबाआमा सबैजना बसेर गर्ने खालको हुन्छ। अनि अर्को चाहिँ ग्रुप थेरापी भन्ने हुन्छ।
हजुर।
यसरी त्यो सत्सङ्गमा जाने गर्ने भनेको चाहिँ more of a group therapy को सेटिङ भयो। अब त चिया पसलमा बसेर हुन्छ नि, जुन अहिले चिया पसलमा बसेर सबैजना गफ गरेर बस्छन् नि, त्यो पनि एउटा खालको ग्रुप थेरापी नै हुन्छ।
हजुर। हो।
यो चाहिँ हो जस्तो नै हो भने एक्ज्याक्टली, तर त्यसमा एउटा सिस्टमेटिक एउटा वेबाट भन्दा पनि मोर अफ त्यो, तर त्यसको सिग्निफिकेन्स भनेको चाहिँ त्यसमा जान्छ।
त्यही त। अनि जस्तै तपाईँले भन्नुभयो नि त्यो के अरे कपलहरूको पनि थेरापी हुन्छ भन्ने, अनि त्यो काउन्सेलिङ र थेरापी उस्तै हो त? किनभने कपलहरूको चाहिँ मैले काउन्सेलिङहरू भएकोमा गएको भनेर सुनेको छु क्या, हाम्रो साथीहरू अब नेबरहुडमा पनि हुन्छन् होइन, अनि उनीहरू काउन्सिलिङमा गएको भनेर भन्छ। अनि त्यो र थेरापी एउटै हो कि के हो त्यो चाहिँ?
अब त्यो काउन्सिलिङ र थेरापी भनेको इन्टरचेन्जेबली युज गरिरहेको हुन्छन् मोस्ट अफ दमा। तर यो काउन्सिलिङ भन्नाले अब भनौँ गाइडेन्स काउन्सिलिङ भनेर स्कुलको बच्चाहरूलाई अथवा बाहिर कुनै कन्सल्टेन्सीहरूमा एजुकेसन काउन्सिलिङ भनेको त्यो अब एडभाइस दिने भनेको जस्तो भयो। थेरापीमा चाहिँ प्रायः जसोमा चाहिँ एडभाइस दिने भन्दा पनि के होला त भनेर अब मैले तपाईँलाई नै त्यसको उपायहरू के के हुनसक्छ त भनेर सोध्ने, अनि आफूले यो गर भनेर रिकमेन्ड प्रेसक्रिप्सन दिनु भन्दा पनि मोर अफ अ कुन चाहिँ सक्सेस आउटकम चाहिँ कहिले राम्रो हुन्छ भन्दाखेरि तपाईँकोबाटै आइडिया आयो भने र तपाईँलाई ले आफैले डिसाइड गर्नुभयो के गर्दा ठिक हुन्छ भयो भने चाहिँ हुन्छ फलो थ्रु गर्ने। सो एक्ज्याक्टली त्यसको अब कपल्स थेरापी भने पनि कपल्स काउन्सिलिङ भने पनि अब it depends on training र अब के वर्ड युज गर्छ भनेर होला, एउटै नै हो भन्छु म चाहिँ।
हजुर
मैले कपल्स काउन्सिलिङ भने अथवा कपल्स अब यो ठाउँ हेरिकन थेरापी र काउन्सिलिङ भनेर छुट्टा छुट्टै युज गर्छन् होला।
हजुर। अनि अर्को कुरा चाहिँ जस्तै अहिले मेडिटेसनहरू गर्ने पनि एकदम ट्रेन्ड बढेको छ होइन, मान्छेहरू स्पिरिचुअलिटी भनेर लागिरहेको हुन्छन्। अनि यो वेस्टर्न वर्ल्डमा विशेष गरी म अहिले यता अस्ट्रेलियातिर पनि देख्छु, स्कुल लेभलदेखि नै यो के अरे माइन्डफुलनेसहरू सिकाउने गरिरहेको हुन्छ क्या। मेरै अब छोरीलाई पनि माइन्डफुलनेसको स्कुलमा चाहिँ सिकाएको थियो। सो त्यो कतिको इफेक्टिभ हुन्छ र त्यो रिसर्चहरूले नै देखाइसकेको छ त त्यो त्यसले चाहिँ हाम्रो मेन्टल इलनेस अथवा एन्जाइटी, डिप्रेसन what ever त्यस्तोमा इम्प्याक्ट हुने, पोजिटिभ इम्प्याक्ट हुने।
हजुर, that is a very good point. Mindfulness भनेको एउटा टेक्निक हो, त्यसमा पनि ग्राउन्डिङ गराउने एउटा चाहिँ नि यो it works. कहिलेकाहीँ हाम्रो सोचाइमा हामी कहाँ कहाँ पुगिरहेका हुन्छौँ नि, आफैले सोचाइमै हामीले कहाँबाट के भएर के भएर के भइसकेको भनेर सोचिरहेका हुन्छौँ। त्यसलाई चाहिँ माइन्डफुलनेस भनेको आफ्नो शरीरमा भएको कुनै पनि सेन्सेसनलाई त्यसलाई रिकगनाइज गर्ने, फिल गर्ने, अनि त्यसपछि फिल हुन दिने, त्यही नै हुन्छ नि। बुद्धिस्टमा उसमा पनि गर्दाखेरि पनि यो इमोसन चाहिँ फिल नगर्ने होइन कि आउँछ जान्छ, जस्ट त्यसलाई अब्जर्भ गर, फिल गर, केही पनि रियाक्ट नगर भन्ने खालको।
हजुर
सास अब कति हतार हतारमा यता दौड्दा दौड्दा हामीले सबै कुराहरू बिर्सिरहेका हुन्छौँ।
हजुर हजुर।
अनि यो मेन कुरा भनेको आफूले आफूलाई पहिला म यहीँ प्रेजेन्टमै छु है, मेरोमा यस्तो भइरहेको छ है, मेरो वरिपरि यस्तो चिसो चिसो हावा छ है, मैले सास फेर्दाखेरि चिसो हावा लिइरहेको छु है, मैले सास फेर्दाखेरि तलमाथि भइरहेको छ मेरो पेट अथवा मेरो त्यो कुराहरूलाई चाहिँ नि त्यो चाहिँ एउटा टेक्निक हो।
हो
अनि एन्जाइटी डिप्रेसनमा पनि yes it does, because anxiety भनेको के हो भन्दाखेरि भोलि के हुन्छ, भविष्यमा के हुन्छ भनेर कि आफ्नै संसार क्रिएट गरेर अनि त्यसबाट क्रिएट हुने एउटा त्यो physical response to a stress. अब तपाईँले भोलि चाहिँ एकदमै नराम्रो हुन्छ भनेर सोच्नुभयो भने त तपाईँको बडीले अभियसली त्यसलाई त थ्रेटको रूपमा महसुस गर्छ।
हो।
अनि त्यसपछि तपाईँको फिजियोलोजिकली त्यही अनुसारले शरीरले त फाइट ब्याक गर्नको लागि त्यही अनुसारको मुटुको धड्कन बढ्दै जान्छ, चिटचिट पसिना आउने गर्न थाल्ने, त्यस्तो खालको हुन्छ नि त। त्यही यो एन्जाइटी भनेको चाहिँ त्यसरी भनिन्छ। अनि डिप्रेसन भनेको चाहिँ मैले यस्तो गर्नुपर्ने थियो, मैले यस्तो गरिनँ, मैले यस्तो हुनुपर्ने थियो, यो भएन, अर्कोले मान्छेले यस्तो गर्नुपर्ने थियो, यो गरेन भन्ने खालको अरूलाई दोष लगाउने अथवा यो रिग्रेट, गिल्ट, त्यसलाई चाहिँ नि यो ले चाहिँ डिप्रेसिभ सिम्टम्सहरू आउन सक्छ, आउने धेरै जस्तो देखिन्छ। यो चाहिँ स्टडीहरूले पनि देखाएको छ। अब तपाईँले ब्रेन स्क्यानै गर्दाखेरि घन्टौँसम्म यो हाम्रो बुद्धिस्ट मङ्कहरूले मेडिटेसन गर्ने मान्छेको ब्रेन र नगर्ने मान्छेले जस्तो बिस्तारै गर्न थालेपछिको त्यहाँ चेन्जेस भएको पनि देखेको छ। र as well as it is very effective मेडिटेसनहरू, mindfulness एक्टिभिटिजहरू गर्ने भनेको चाहिँ हाम्रो डिप्रेसन एन्जाइटीलाई मात्र होइन कि हाम्रो सब्सटेन्स युज डिसअर्डरलाई, जस्तो मद्यपान, लागु पदार्थहरू प्रयोग गर्ने मानिसहरूलाई पनि एकदमै इफेक्टिभ भएको देखाएको छ। हो
त्यही त। त्यो मेन क्वेसन्सहरू त यही क्वेसन्सहरू थियो। अनि अर्को एउटा क्वेसनमा चाहिँ सिबिटी कसरी गरिन्छ भन्ने किसिमले भनेर क्वेसन गर्नुभएको छ होइन। अनि कतिवटा सेसन हुन्छ सिबिटीको भन्ने कुरा आएको छ, त्यसको बारेमा।
है, यो चाहिँ एकदमै राम्रो। सबैको क्वेसन भनेको, प्रश्न भनेको अझ त्यो एउटा कतिवटा सेसन गर्नुपर्छ, कहिले सकिन्छ, कहिले सधैँ गर्नुपर्छ, त्यो गर्ने बित्तिकै म एकदमै जटिल खालको मानसिक रोगी भनेर भन्ठान्छन् कि अरू मान्छेले के भन्छन्, जज गर्छन् भन्ने खालको प्रश्नहरू पनि त्यो। That's a very good question. सिबिटीको चाहिँ नि छुट्टै नै हामीले सेसन पनि गरौँला, त्यो एकदम इम्पोर्टेन्ट छ। त्यति धेरै के हो कसो हो भन्ने बारेमा त्यो चाहिँ ब्रिफली भन्दाखेरि कग्निटिभ बिहेभियरल थेरापी भनेको आफूले अब जस्तो माने एउटा इभेन्ट हुन्छ, केही कुरा घट्छ अथवा केही कुरा भएको जस्तो लाग्छ, अनि त्यसले चाहिँ आफ्नो सोचाइमा चाहिँ हामीले के के सोच्छौँ होइन, अनि त्यो सोचाइले चाहिँ के भावना लिएर आउँछ, के इमोसन लिएर आउँछ, त्यो भयो, अनि त्यो साइकलमा जान्छ।
हजुर।
अब कग्निटिभ बिहेभियरल थेरापीमा गर्ने भनेको चाहिँ हामीले कुनै कुरालाई कसरी लिन्छौँ अनि कसरी सोच्छौँ, त्यसबाट के के कुराहरू हाम्रो विचारहरू लिएर आउँछौँ, त्यो विचारहरूले हामीलाई कस्तो रेस्पोन्स दिन्छ र त्यो कुरामा ठ्याक्कै त्यो हामीले आइडेन्टिफाई गर्ने भनेको कग्निटिभ बिहेभियरल थेरापीमा हामीले के सोचिरहेछौँ, कसरी लिइरहेछौँ र कसरी भइरहेको त्यसलाई ब्रेक गर्ने, त्यसलाई चाहिँ नि रिफ्रेमिङ गर्ने भन्ने हुन्छ। अब कति अहिले चाहिँ कस्तो छ भने कन्फ्युजन चाहिँ कतिवटा सेसन गर्नुपर्छ भन्ने छ। अब मान्छेको जटिलता हेरिकन रोगको, अब कसैलाई एउटा दुईवटा सेसन गरे पनि पुग्छ, अथवा कसैलाई अब कपल्समा केही कुरा अब झगडा परिरहेको छ, मानौ घरबाट के सास ससुरा आउनुभएको छ, त्यहाँ खाटपुट भयो भने अब त्यो रिजल्भ कसरी गर्ने, अथवा बच्चाले केही स्कुलमा बिगार गर्यो भने एउटाले अर्कोलाई दोष, तैँले गर्दा तैँले गर्दा भनेर दोष लगाइरहेको छ भने त्यही अनुसारको भयो। त्यो हेरिकन हुन्छ, सबैलाई फेरि जानुपर्छ भनेको पनि होइन, आफूले रिजल्भ गर्न सकिएन र त्यसले फङ्सनिङलाई फरक पारेको छ भने अब। तर जहिले पनि थेरापीमा जानुभन्दा अगाडि तपाईँलाई थेरापिस्टसँग बसेर म कतिवटा सेसन गर्छु, मैले के के कुरामा कुरा गर्ने हो भन्ने कुरा चाहिँ डेफिनेट हुनुपर्छ। म 4वटा सेसन गर्छु, म यो सेसनमा यो गर्न चाहन्छु, यो सेसनमा यो गर्न चाहन्छु, यो सेसनमा यो गर्न चाहन्छु भनेर ठक्क एजेन्डा सेटिङ चाहिँ हुनुपर्छ। अनि त्यसपछि अथवा 6वटा सेसन गर्छु, म यो सकेपछि म यो गर्न चाहन्छु भनेर आफूले नै असर्टिभली थेरापिस्टलाई मैले सबै कुरा भने अब उसले चाहिँ सबै कुरा डिसाइड गर्छ मेरो लागि भनेर आफ्नो चाहिँ जिम्मा पनि उसैलाई दिने कुरा चाहिँ होइन। यसमा थेरापिस्टकोमा जाँदाखेरि just they are trying to reflect back and help you to understand yourself होइन, तर तपाईँको सेफ्टी, तपाईँको आफ्नो जीवनको जिम्मेवारी आफूमा हुन्छ। त्यसको नेगेटिभ फ्याक्टहरू चाहिँ फेरि डिपेन्डेन्ट भइन्छ कि मेरो थेरापिस्टले यस्तो भने जस्ट थेरापिस्ट भयो भन्नेमा उसलाई सबै कुरा थाहा हुन्छ, सबै कुराको ज्ञान हुन्छ भन्ने हुँदैन। एउटा तपाईँको आफ्नो जीवन भनेको आफ्नो जीवन हो र तपाईँलाई जति आफ्नो बारेमा थाहा छ अरूलाई कसैलाई थाहा हुँदैन। What is best for you, you have to decide for yourself है। पहिला सुरुमा कतिवटा सेसन गर्ने थाहा पाउनु पर्यो र पैसाको कुरा जति अब ट्रिटमेन्ट गर्दाखेरि जुन पैसाको त्यो boundary, there are certain boundaries है। त्यो थेरापिस्ट भनेको तपाईँको साथी होइन, या you might have that feeling towards them, साथी हो भनेको जस्तो लाग्छ, त्यो स्ट्रक्चर चाहिँ हुनुपर्छ। र अब फोन नम्बर लिएर जुन पाए त्यही टाइममा चाहिँ मलाई पनि कुरा गर्न मन लाग्यो भने रातिको 2 बजे नै फोन गर्न खोज्छ जतिखेर पनि भन्ने कुरा त्यो चाहिँ हुँदैन। थेरापी कसरी काम गर्छ, starts on time ends on time हुन्छ, कति घन्टा छुट्याएको छ, के छ, अनि त्यसपछि कतिवटा सेसन छ, पैसा तिर्नुपर्ने पनि, त्यो सबै कुराहरू you have to clarify before going to. अनि म के कुरामा जान चाहन्छु, अब मलाई ट्रोमेटिक एक्सपिरियन्स, म एउटा एक्सिडेन्टमा परेँ, मलाई त्यो घरिघरि त्यसै कुराले सताएको छ, मलाई गाडी चढ्नै डर लागेको खालको छ, अथवा मलाई मेरो कसैले पर्सनल स्पेस चाहिँ भायोलेट गरिदियो, कसैले पिट्यो, कसैले मलाई नराम्रो व्यवहार गर्यो, म त्यो कुरालाई चाहिँ काम गर्न चाहन्छु भनेर त्यो कुरा डेफिनेट। अनि it's not like यति नै सेसन भन्ने हुँदैन, कति अब कसैलाई 2टा, कसैलाई 4टा, कसैलाई 12टा, तर वर्षैभरि गर्ने भन्ने चाहिँ नै it is not effective, more of a dependency. र हप्ताको 4-5 चोटि गर्ने भन्ने कुरा चाहिँ नै you have to be careful about what you are getting into. थेरापिस्टले छ कि स्टुडेन्टलाई ट्रेनिङ गर्न लगाइरहेको छ कि पैसा मात्र लागिरहेको छ कि, so you have to be a little cautious about it यसमा चाहिँ।
अनि त्यस्तो गर्दाखेरि अब जस्तै थेरापी पनि अब चाँडै चाँडै सकाउँछु भनेर हप्तामा एक सातै दिन गर्दाखेरि पनि त काउन्टर प्रोडक्टिभ हुन्छ होला नि, होइन?
अब त्यसको लागि चाहिँ यस्तो चाहिँ पार्सल हस्पिटल भनेको जस्तो हुन्छ कि हप्तामा घन्टौँ 4-5 घन्टा गर्ने, 8-9 घन्टा गर्ने खालको चाहिँ त्यो ग्रुप सेटिङ हुन्छ। त्यो चाहिँ फेरि छुट्टै खालको प्रोग्रामहरू हुन्छ। जस्तो पार्सल इन पेसेन्ट भनेको यस्तो जटिल छ कि उसलाई हस्पिटलमा भर्ना गर्नुभन्दा बाहिर आउट पेसेन्टबाटै उपचार गर्ने खालको त्यस्तोहरूको छुट्टै खालको प्रोग्रामहरू हुन्छ।
हजुर। ए हजुर।
मलाई थाहा छैन नेपालमा त्यो छ कि छैन होइन, तर त्यो चाहिँ पार्सल एकदम कडा छ, तर हस्पिटल भर्ना गरेको सट्टा बाहिरै कम्युनिटीबाटै म्यानेज गरेको। अब अर्को हुन्छ intensive out patient therapy for IOP भन्ने हुन्छ प्रोग्राम, भनेको चाहिँ यो सब्सटेन्स युजहरूको चाहिँ त्यो एक एक घन्टा गरेर भन्दा नि हप्तामा 2 दिन अथवा 3 दिन, 3-3 घन्टा त्यस्तो लामो खालको प्रोग्रामहरू चाहिँ डिफ्रेन्ट स्किल्सहरू, त्यसमा ग्रुप पनि हुन्छ, त्यसमा इन्डिभिजुअल सेसन पनि हुन्छ, अनि एजुकेसनल सेसन्स पनि हुन्छ, विभिन्न खालको धेरै त्यो छुट्टै खालको हुन्छ। यो होइन म जान्छु अब यो हप्ता 7 दिनसम्म हेर्छु अनि सबै कुरा रिजल्भ गर्छु भन्दा पनि तपाईँले चाहिँ नि स्पेस आउट गरेर त्यहाँ भएको होमवर्कहरू, एउटा जुन घरमा चाहिँ होमवर्क दिइन्छ कि थेरापीमा, ए तपाईँलाई होमवर्क दिएको छैन भने that is not going to be effective है।
हजुर
जहिले पनि मैले मेरो होमवर्क के हो त घरमा गएपछि, मैले मेरो मुड लग भन्छ कि एउटा चाहिँ मैले मेरो बारेमा मलाई कस्तो फिल भइरहेछ, के भइरहेछ भन्ने कुरा रेकर्ड गर्दै गर्दै जाने एउटा भयो। त्यो गरिरहनु भएको छ कि छैन त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ।
हजुर
अनि त्यो एभ्री डे गरेर म छिटो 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 फिक्स गर्छु भनेर त्यसरी हतार गरेर चाहिँ नै हुँदैन।
हो,
यसमा चाहिँ तपाईँको बिहेभियर कहिले वर्षदेखि लागिरहेको चाहिँ नि बानी बेहोरा चेन्ज गर्न टाइम लाग्छ नि।
त्यही त हो नि। एक हप्तामा अब त्यो 7वटा सेसनले त त्यो बिहेभियर त चेन्ज गर्दैन होइन?
त्यो त हतार हतार सक्नु खोजेको जस्तो, फास्ट ट्र्याक फरवर्ड गर्नु खोजेको जस्तो भएर भयो। इमिडिएट ग्रेटिफिकेसन फेरि तपाईँले जाने बित्तिकै एउटा सेसनमा उसले केही भन्ला आफूलाई मन नपरेको अथवा केही च्यालेन्ज गर्दैला तपाईँलाई मन नपरेको, म जान्न भनेर त्यस्तो खालको सोचाइ पनि आउला।
हो।
अब तर तपाईँले तुरुन्तको तुरुन्तै भनेर हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। It takes time, gradually time चाहिँ लाग्छ।
अनि जस्तै अब एकजना हजुर
तर त्यो भन्दैमा वर्षौँ चाहिँ लाग्दैन है। फेरि अहिले चाहिँ कन्सेप्ट के आइरहेको छ, ए कति वर्ष लाग्छ भनेर, त्यो चाहिँ यसमा चाहिँ most effective cognitive behavioural therapy हो। अरू थोकमा पैसा खर्च गरेर आफ्नो टाइम बर्बाद गरेर आफूले सफरिङ गर्नुभन्दा try to look into cognitive behavioural therapy. अब त्यो कसरी गर्ने त भन्ने कुरा आउँछ है। त्यसको लागि चाहिँ छुट्टै नै टपिक सिरिज बनाउनु पर्ला एपिसोड। सन्देश,
हजुर हजुर, त्यो त्यसको लागि अर्कै नै सिरिज बनाउनु पर्ला। हजुर।
हस्, आजलाई यति नै गरौँ न त।
हस्।
हुन्छ, आजको अर्को एपिसोडमा हामी फेरि अरू प्रश्नहरू एज वेल एज हामी चाहिँ नि अर्को एपिसोडमा हामी अर्को कग्निटिभ बिहेभियरल थेरापीको कसरी आफ्नो विचारहरूलाई चिन्ने, कसरी आफ्नो घुमाउरो सोचाइहरू चिन्ने भन्ने बारेमा बनाउनेछौँ। Thank you.